फाइनल्ली हामीले आइपिओ भर्न पाउने भएका छौँ। नेपाल धितोपत्र बोर्डले माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको पहिलो company Guardians micro life insurance सेक्टरलाई चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्रदान गरिसकेको छ र यो कम्पनीले वैदेशिक रोजगार कोटामा आइपिओ निष्कासन गरेर आइपिओको बाँडफाँड गरिसकेपछि अब सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्नको लागि मिति तोकिसकेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई नेपालकै पहिलो लघु बिमा कम्पनी माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ कहिले सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्न लागिरहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कसरी आवेदन दिन सकिन्छ, कति किता आवेदन दियो भने चाहिँ पर्ने सम्भावना धेरै रहन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने मध्ये कतिजनाले यो कम्पनीको आइपिओ चाहिँ हात पार्नुहुनेछ जस्ता विषयवस्तुमा चाहिँ विस्तृतमा जानकारी दिनेछु। यदि तपाईँ पनि आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका नलेजेबल भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला र यो भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो ढिलो नगरिकन सुरु गरौँ। माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको पहिलो कम्पनी गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्सले वैदेशिक रोजगार कोटामा चाहिँ आइपिओ निष्कासन गरेर पनि आइपिओ बाँडफाँड गरिसकेको छ। अब यो कम्पनीले बाँकी रहेको आइपिओ चाहिँ सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँमै भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। नेपालको पहिलो लघु बिमा कम्पनी गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्सले आगामी पुसको 21 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई आइपिओ जारी गरी बाँडफाँड गरिसकेपछि कम्पनीले अब दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ खुल्ला गर्न लागेको हो। लघु बिमा सेक्टरको यस कम्पनीले 75 करोड रुपियाँ चुक्ता पुँजीको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्न धितोपत्र बोर्डमा अनुमति प्राप्त गरिसकेको छ। पहिलो चरणमा कम्पनीले कुल अनुमतिको 10% अर्थात् 2 करोड 25 लाख रुपियाँ बराबरको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई मङ्सिरको 19 गतेदेखि पुसको 3 गतेसम्म बिक्री गरेर पनि बाँडफाँड गरिसकेको छ। 2,25,000 किता आइपिओ चाहिँ वैदेशिक रोजगार कोटामा अर्थात् कम्पनीले निष्कासन गर्न लागेको आइपिओको समग्र 10% हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगार कोटामा आइपिओ निष्कासन गरेको थियो। र दोस्रो चरणमा यस कम्पनीले 67,500 किता 3% आफ्नो कर्मचारीका लागि, यसैगरी 1,12,500 किता कुल हुन आउने 5% सामूहिक लगानी कोषका लागि र बाँकी 18,45,000 किता चाहिँ सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागेको छ। यसमा पुस 24 गतेसम्म आवेदन दिन सकिनेछ। पुसको 21 गतेदेखि पुसको 34 गतेसम्म प्रति किता 100 रुपियाँकै दरले भर्न मिल्ने गरी माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। तर उक्त अवधिमा पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ आवेदन प्रक्रिया माघको 10 गतेसम्म लम्बिनेछ। तर जुनसुकै कम्पनीहरूको पनि सेयर आए पनि अब चाहिँ हामीले ओभरसब्सक्राइब भएको धेरै देख्न सकिन्छ, तर आवेदन नपर्ने सम्भावना चाहिँ न्यून रहन्छ। र पनि यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको पहिलो लघु बिमा company Guardians micro life insurance भएको कारणले गर्दाखेरि पनि आवेदन दिनेहरूको सङ्ख्या चाहिँ धेरै हुन जानेछ। न्यूनतम 10 कितादेखि नै हामीले यो कम्पनीको सेयरका लागि चाहिँ अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ। यो कम्पनीको आवेदन दिनको लागि आवेदकले कुमारी क्यापिटल्स लिमिटेडमा गएर या सी आसपास सेवा मार्फत आवेदन दिन सकिनेछ। बैंक तथा वित्तीय संस्था र सिडिएससी मेरो सेयर अनलाइन मार्फतबाट हामीले आवेदन दिन सक्नेछौँ। र यो कम्पनीको एफपिओको लागि तपाईले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सक्ने भए तापनि तपाईले 10 र 20 किताको लागि एप्लाई गर्नुभयो भने चाहिँ तपाईलाई यो कम्पनीको आइपिओ पर्ने सम्भावना चाहिँ धेरै रहन्छ साथीहरू। र यो कम्पनीको आइपिओ चाहिँ हामीले प्रति किता 100 रुपियाँमै भर्न सक्नेछौँ। एकदमै राम्रो कम्पनी छ, माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको पहिलो यो कम्पनी गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ र नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्ने पहिलो लघु बिमा कम्पनीको रूपमा पनि माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको यो कम्पनी गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्सलाई हामीले चिन्न सकिन्छ। लघु बिमा सेक्टरको यस कम्पनीको आइपिओको लागि जतिजनाले आवेदन दिए पनि 18,45,000 किता बराबरको आइपिओ निष्कासन गर्न लागेको यस कम्पनीको आइपिओ चाहिँ प्रत्येकजनालाई 10 किताका दरले पर्ने हो भने 1,84,000।
500 जनाले मात्र यो कम्पनीको आइपिओ चाहिँ हात पार्नुहुनेछ र आइपिओमा आवेदन दिनेहरू बाँकी सबैको हात चाहिँ यो कम्पनीको आइपिओबाट खाली नै रहनेछ। र यो कम्पनीको आइपिओ चाहिँ हामीले अनलाइनबाट मेरो सेयरबाट आवेदन दिन सकिन्छ र आवेदन दिँदा तपाईँको एकाउन्ट फ्रिज या अन्य कुनै समस्याहरू भएमा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र एकाउन्ट फ्रिज भनेर चाहिँ आइपिओ भर्दाखेरि रिजेक्ट भनेर आयो भने के गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। आइपिओ कसरी भर्ने भन्ने सम्बन्धीको भिडियो पनि तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र आइपिओ कसरी भर्ने भन्ने सम्बन्धीको भिडियो पनि त्यहीँ छ। तपाईँले मेरो सेयरलाई चाहिँ रिन्यू गर्नुभएको छैन भने आफ्नो मेरो सेयर चाहिँ आफैले कसरी हामीले ई सेवा त्यसै गरी चाहिँ कनेक्ट आइपिएस खल्तीबाट चाहिँ रिन्यू गर्न सकिन्छ भन्ने सम्बन्धीको भिडियो पनि मैले यो युट्युब च्यानलमा राखिदिएको छु। तपाईँको टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट छैन भने अनलाइनबाटै ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ, त्यो सम्बन्धीको भिडियो हेर्नुहोला। र तपाईँले अन्य सेयर कसरी किन्ने, सेयर कसरी बेच्ने, बेचेपछि पेमेन्ट कसरी गर्ने, हामीले इडिआइएस कसरी गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिएको छु। तपाईँले ती भिडियोहरू हेरेर सेयर सम्बन्धी महत्त्वपूर्ण ज्ञान चाहिँ हासिल गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। Have a nice day. धन्यवाद।